नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको कक्षामा। हामी चाहिँ अहिले योभन्दा अगाडिको कक्षामा चाहिँ मैले तपाईहरुलाई तौल पढाएको थिएँ, पाठ 11। हामीले यसमा चाहिँ अब यसमा चाहिने के के कुराहरू थिए हैन, बुझ्नुपर्ने कुराहरू अनि तौलका यी एकाइहरूको बारेमा कुरा गरेका थियौँ र त्यसको रूपान्तरको कुरा गरेका थियौँ र यस्तै यस्तै भाग, गुणान, जोड यी सबै कुराहरू चाहिँ हामीले हल गरेका थियौँ। र त्यो सकिसके पछाडि आज हामी कहाँ पुगेको छौँ त पाठ 12 मा। र पाठ 12 मा हामीले पढ्नुपर्ने शीर्षक मैले लेखि नै सकेको छु, भिन्न र दशमलव। भिन्नलाई अङ्ग्रेजीमा बोल्नु पर्दाखेरि फ्र्याक्सन्स भनेर बोलिन्छ है, FRACTIONS fractions. र दशमलवलाई अङ्ग्रेजीमा बोल्नु पर्दा डेसिमल भनेर बुझिन्छ है। ल, अब यही हो कुराहरू तपाईहरुले यहाँनिर ख्याल पनि गर्न सक्नुहुन्छ। यो डेसी भन्नुको अर्थ चाहिँ 10 हुन्छ है, यो कुरा चाहिँ ख्याल गर्नु होला। यो अन्त अन्त पनि कतै कतै आउँछ, त्यतिखेर पनि यो 10 जनाउँछ डेसीले भन्ने कुरा ख्याल गर्नु होला। र अब हामी सुरु गर्छौँ भिन्न र दशमलव। भिन्न र दशमलवमा पनि पहिला सुरुमा त हामीले के गर्छौँ, भिन्नको बारेमा हेर्छौँ है। भिन्न हेरौँ है त। पहिला सुरुमा यो भिन्न भनेको के हो भन्ने कुरा बुझौँ है। भिन्न भनेको के हो त? यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा केही सामान मानौँ है, यो केही चिज हो। यो चिजलाई हामीले टुक्र्याउनु नै के हो त? भिन्न हो। भनेको यसलाई विभाजन गर्ने। मैले दुई भागमा विभाजन गरेँ है, अनि चार भागमा विभाजन गरेँ, 12 भागमा विभाजन गरेँ, 12मा भयो। यसरी नै हामीले टुक्रा टुक्रा बनाउनु नै यसलाई हामीले भिन्नको रूपमा लिन सकिन्छ। अब भिन्न भनेको ठ्याक्कै चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसको केही अंश जनाउने है, यसको केही अंश। जस्तै मैले यहाँनिर यो पुरै 12वटा यस्ता टुक्रा मध्ये, यस्तो 12वटा टुक्रा छन् हामीसँग, यी टुक्राहरूमध्ये एउटालाई मात्रै केरे, एउटालाई मात्रै हरियो रङ लगाएँ भने यो भनेको के भयो त? 12वटामा एकवटा है, 12वटामा एउटालाई मैले केरे र यसलाई तपाईहरुले अब 12मा एउटा भन्न सक्नुहुन्छ। ल मानिलिउँ मैले 12वटामा यसरी माथिको सबैलाई केरे, ल यति 6वटालाई केरे है, 6वटालाई केरे, 6वटालाई केरे भने यो भनेको के भयो त? 12वटामा 6वटा भन्न सकिन्छ, 12वटामा 6वटा नि भन्न सकिन्छ। यसलाई अर्को तरिकाले पनि अहिले लेख्न सकिन्छ, त्यो हामी अहिले पछि हेर्छौँ। यसरी हामीले एउटा कुनै चिजको पूर्ण भागलाई, पुरा भागलाई विभाजन गरेर टुक्रा टुक्रा बनाएर अनि त्यसको अंशहरू चाहिँ गनेर लेख्दाखेरि त्यसलाई हामीले यसरी गणितीय रूपमा पनि लेख्न सकिन्छ। अब हेर्नुहोस् है, अब जस्तै के भनौँ भन्दाखेरि यही भिन्नहरू नै हेरौँ। केही भिन्नहरू चाहिँ म यहाँनिर चित्र बनाउँछु अनि तपाईँहरूले त्यसलाई गणितीय रूपमा के भन्छ होला जस्तो लाग्छ यसो मनमा सोच्नुहोस् है त। केही चित्रहरू बनाउँछु है त म। यो, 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 यो। ल यस्तो छ। मैले ल पहिलो चित्रमा चाहिँ के गरेँ भन्दा यति के अरे अरू खाली छोडेँ। दोस्रो चित्रमा चाहिँ यो गरेँ, तेस्रोमा यसरी के अरे, र चौथोमा चाहिँ ल अनि पाँचौँमा चाहिँ ल यस्तो गरेँ। अब हामीले यिनीहरूलाई भिन्नमा कसरी लेख्न सकिन्छ होला त? यसमा हेर्नुहोस् है, यसमा हेरौँ। यसमा हामीसँग के छ? चारवटा यस्ता खालका के छन्? त्रिकोणहरू छन्। त्रिभुज चारवटा छन् है। चारवटा त्रिभुजमध्ये मैले कुनलाई मात्र यहाँनिर रङ लगाएँ? एउटालाई मात्र, चारवटामा एउटालाई। अब अर्कोमा हेरौँ, यहाँनिर हामीसँग कतिवटा छ? जम्मा जम्मी चारवटा छ। चारवटा बाक्सामा मैले के गरेँ त? जम्मा एउटामा मात्र, एउटामा छोडेको है, तिनटामा रङ लगाएँ भने यसलाई तपाईँहरूले के भन्नु पर्यो त? चारवटामा तिनटा मात्र है। ल अब यसमा हेर्नुहोस् त, यसमा के छ? हामीसँग यहाँनिर तिनटा छन्, ए तिनटा, यो एउटा, दुईटा, तिनटा छन् र तिनटामा मैले दुईटामा मात्र केरेको छु भने यसलाई तपाईँहरूले के भन्नु पर्यो त? तिनवटामा दुईटा मात्र। अब हेर्नुहोस् है, यसमा हामीसँग चित्र हेर्दाखेरि चारवटा छ र चारवटामा मैले के गरेको छु त? दुईटालाई चाहिँ यहाँनिर केरेको छु भनेपछि चारवटामा दुईटा। अब यो यसमा के छ? जम्मा जम्मै दुईटा छ, यो माथिको एउटा भाग भयो र तलको एउटा भाग भयो। यो भनेको के भयो त? अब दुईटामा एउटा है। भनेपछि तपाईँले कसरी लेख्नुपर्ने रहेछ त भिन्नलाई? भिन्नमा जम्मा जम्मी अंशहरू, सबै अंशहरूलाई जम्मा जम्मी कति छ हो, त्यो कुल सङ्ख्या कति छ त्यो तल लेख्ने र त्यसमा अब यसलाई केरेको भनेर बुझौँ। यहाँ चित्र हेर्दाखेरि जस त्यसले कति जनाउँछ त, त्यसको कति भाग है। जस्तै यसमा चार भागको तिनवटा बट्टाहरू केरेको हो नि त, चार भागको तिन भाग, जति भाग केरेको छ भिन्न, जतिवटा भिन्नहरू केरिए, जतिवटा अंशहरू केरिएका छन् त्यसलाई हामीले माथि लेख्यौँ है। ल त अब हेर्नुहोस् है, अब यहाँनिर पनि कस्तो हुन्छ भन्दा हामीले भिन्न लेख्ने तरिका यो भयो। यो भिन्नमा तलकोलाई हामीले के भन्छौँ? हर भन्छौँ र माथिकोलाई के भन्छौँ? अंश भन्छौँ। हर अंश है, तलकोलाई हर, माथिकोलाई अंश। र यिनीहरूलाई इङ्ग्लिसमा चाहिँ तलकोलाई डिनोमिनेटर भन्छ, तलकोलाई चाहिँ इङ्ग्लिसमा डिनोमिनेटर भन्छ, माथिकोलाई न्युमेरेटर भन्छ है। ल अंश र हरको कुरा बुझियो। अब केही प्रकार हुन्छ, यसको पनि किसिमहरू हुन्छ। दुई किसिमको चाहिँ हामीले यहाँनिर पढ्छौँ र त्यो चाहिँ के को आधारमा हुन्छ? हरको आधारमा हुन्छ है। यो चाहिँ के हुन्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी भिन्नहरूलाई हामीले दाँजो गर्दाखेरि, दाँच्दाखेरि, हेर्दाखेरि है, तिनीहरूलाई हेर्दाखेरि चाहिँ हामीले दुईटा विभिन्न किसिमको भिन्नहरू देख्न सक्छौँ। जस्तै मैले यहाँनिर 4/5 अनि 3/5 र 2/3 राखेँ। अब हेर्नुहोस् है, तपाईँहरूले के देख्न सक्नुहुन्छ? यो दुईटाको हरहरू के छन्? दुइटै एउटै छन्, दुइटैको 5 छ भनेको यो दुइटैको हरहरू के भए? समान भए। र यो दुइटाको हरहरू हेर्नु पर्यो भने चाहिँ के छ त? एउटामा 3 छ, एउटामा 5 छ भनेको के भयो त? असमान भयो। अब हेर्नुहोस् है, के समान भएको हो? हर समान भएको हो। के असमान भएको हो? हर असमान भएको हो। भने पछाडि तपाईँले के भन्नुपर्ने रहेछ त? यदि हर एउटै छ भने, दुईटा वा दुईभन्दा बढी भिन्नहरूको हर एउटै छ भने त्यसलाई समान हर भनेर चिन्ने, समान हर भएका भिन्नहरू भनेर चिन्ने। र यदि दुईटा भिन्नहरूको हर छुट्टा छुट्टै छ, एउटै छैन भने त्यसलाई असमान हरहरू भएको अथवा असमान हर भिन्न भनेर चिन्ने है। र यिनीहरूलाई अङ्ग्रेजीमा भन्नुपर्दा यसलाई भनिन्छ लाइक फ्र्याक्सन र यसलाई भनिन्छ अनलाइक फ्र्याक्सन है। ल अब लाइक फ्र्याक्सन र अनलाइक फ्र्याक्सनको बारेमा तपाईहरुले बुझ्नुभयो भनेदेखि हामीले के गर्छौँ त, अब यहाँनिर केही क्रियाहरू गर्नुपर्ने हुन्छ जोड घटाउको। अब क्रिया अन्तर्गत हामीले के के पढ्नु पर्यो त? जोड, घटाउ अनि गुणन र भाग। यसमा हामी पहिला जोड र घटाउ हेर्छौँ है। ल पहिला सुरुमा के हेरौँ, भिन्नको जोड। भिन्नको जोड र घटाउ पनि भनौँ। अब के हुन्छ भन्दाखेरि भिन्नको जोड भनेको के हो, पहिला सुरुमा त्यो कुरा बुझौँ है। जस्तै मसँग दुईटा भिन्नहरू छन्, 1/5 भनौँ न, यो दुईटा भिन्नहरू छन्। यो भन्नुको अर्थ के हो? यो भन्नुको अर्थ भन्दा पनि पहिला सुरुमा चाहिँ यसको उत्तर लेखौँ है। अब यसरी दियो भने तपाईँले के गर्नु पर्यो त, भिन्नहरूलाई यो 1/5 भन्नुको अर्थ हेरौँ पहिला। यो भयो जम्मा जम्मी पाँचवटा अंशहरू हुन्छन्। ल हेर्नुहोस् है, जम्मा जम्मी पाँचवटा अंशहरू छन् है हामीसँग। अब हेर्नुहोस् त, पाँचवटा अंशमा एउटा भनेपछि 5 अंशको एक भाग। ल मैले यतिलाई के अरे 5 अंशको एक भाग, ठिक छ, बुझिन्छ है। यो भनेको यो भयो। अब यसलाई केसँग जोड्ने रे त, यसलाई लगेर पाँचवटा मध्येको 3 अंश जोड्ने भनेको ल 3, यो 3 भयो है, 1 2 तीनवटामा केर्नु पर्यो नि हैन, दुईटा तीनटा। अब के भनेको छ यहाँनिर, जोड्न भनेको छ नि। अब जोड भनेको के हो, यसको जवाब के आउँछ भन्दाखेरि चाहिँ जोड भनेको ठ्याक्कै भन्नु पर्दाखेरि यस्तो हो के, यो एउटा दुईटा भिन्नहरू छन् हामीसँग, यी भिन्नहरूलाई हामीले जोड्नु पर्ने हो नि त। जोड्ने भनेको यसलाई लगेर यहाँ लगेर मिसाइदेऊ। अब गर्न त के भयो, अब हामीसँग यो भनेको यसको उत्तर हो र यसमा गन्दाखेरि हेर्नुहोस् है, अब के हुने भयो यहाँनिर, हामीसँग जम्मा जम्मी पाँचवटा अंशहरू थिए भनेको यसको 1 2 3 4 पाँचवटा थिए। पाँचवटामा यहाँनिर कतिवटा भाग केरिएको छ, एउटा भाग, दुईटा भाग, तिनवटा भाग, चारवटा भाग केरिएको छ भने पछाडि यसको जवाफ भनेको के हुने रहेछ त, पाँचवटामा चारवटा केरिएको हुँदो रहेछ भन्ने बुझिन्छ। खासमा जोड भनेको यस्तो हो। अब यसलाई हामीले गणितीय रूपमा हेर्दाखेरि कसरी हेर्ने भन्दाखेरि यिनीहरू दुईटाको हर समान भएको बेलामा हामीले अंशलाई मात्र जोडेर यहाँ लेख्छौँ र हर जे छ त्यही लेख्छौँ। यो के को केसमा हो, के को कुरामा आयो यस्तो, समान हर भएको भिन्नहरूको लागि के गर्ने त, जोड्दाखेरि जोडमा पनि यही हो, घटाउमा पनि यही हुन्छ है। के गर्नुपर्छ रे, सुरुमा हामीले हर हेर्छौँ, हर एउटै छ भनेपछि अब हाम्रो उत्तरको हर त्यही लेख्नु पर्यो र अंशमा के लेख्ने, अंशमा माथिका दुईटा अंशहरू, ती दुईटा अंशहरूलाई जोड्ने पहिला अनि आएको योगफललाई लगेर राख्ने। यो भनेको के भयो त, भिन्नको जोड भयो, समान हर भिन्नको। अब समान हर घटाउको पनि उस्तै हो, जस्तै 3/5 माइनस 1/5 भन्यो। हेर्नुहोस् त, दुइटैको हर के छ, बराबर छ। दुइटैको हर बराबर छ भने यसमा के गर्नु पर्यो त, हामीले हर चाहिँ जे छ त्यही राख्ने। अब माथिको अंशमा 3ले 1लाई घटाउने भनेको कति हुने भयो त, 2/5 हुने भयो।
यसरी हामीले घटाउ पनि गर्न सक्छौँ यो समान हरको लागि। अब असमान हर पनि सोध्न सक्छ कहिलेकाहीँ त। अब असमान हरमा के हुन्छ हेरौँ है त। ल हेर्नुहोस्, असमान हर सोध्यो यहाँनिर, यो र यो त छुट्टा छुट्टै छ। अब असमान हर सोधेको छ भने पहिला सुरुमा यसलाई समान हर बनाउने है। समान हर बनाउनको लागि हामीले लसको प्रयोग गर्न पनि सक्छौँ। लस है, ख्याल गर्नु होला। अब कसरी समान हर बनाउने भन्ने त एउटा प्रश्न त हामीलाई रहिरह्यो। त्यसलाई कसरी गर्ने त भन्दाखेरि तपाईँले हामीलाई समान हर बनाउन के गर्नु पर्यो, दुइटैको हर एउटै आउनु पर्यो हैन, हर एउटै निकाल्ने भयो। अब हर एउटै कसरी निकाल्ने भन्दा यस्तो गर्न सकिन्छ के गर्ने, 5लाई यता गुणन गर्ने, 3लाई यता गुणन गर्ने। हेर्नुहोस् है, अब फेरि कसरी झुकिन सकिन्छ, यति मात्रै लेखेर छोड्न पनि सकिन्छ हामीले कहिलेकाहीँ झुकेर। हुन त यो दुईटा गर्दाखेरि यो पनि 15 आयो, यो पनि 15 आयो, तर कुरा कहाँ गएर फस्छ त भन्दाखेरि हामीले 5 त आफैले थपेको हो नि त, अनि तल चाहिँ 5 थप्ने, हरलाई चाहिँ 5 दिने, अंशलाई चाहिँ नदिने, अंश रिसाउँदैन। अंशलाई नै खुसी बनाउनको लागि माथि पनि 5ले गुणन गर्ने, जेले यहाँनिर गुणन गऱ्यौँ त्यसले हामीले यहाँ पनि गुणन गर्नुपर्ने हुन्छ। त्यसरी नै यहाँनिर पनि हामीले हरमा 3ले गुणन गऱ्यौँ भने अंशमा पनि 3ले गुणन गर्नै पर्छ। अब बल्ल यो के भन्यो त, 5/15 प्लस 6/15। बल्ल यो के भयो त, समान हर भयो। समान हर भइसके पछाडि त अब त केही पनि समस्या छैन। हामीलाई के गर्न सकिन्छ, पहिला सुरुमा हर जे छ त्यही लेख्ने, दुइटै हर एउटै नै भइहाल्यो, 15 लेखिहाल्यौँ। अनि अंशहरूलाई ल्याएर जोड्ने, अंश जोड्दाखेरि कति आयो, 11/15 रहेछ हाम्रो उत्तर। ठिक छ, बुझिन्छ है। ल, यसरी चाहिँ तपाईँहरूले यो सबै समस्याहरू हल गर्न सक्नुहुन्छ। अब अर्को एउटा एकदमै जरुरी चिज, आज मात्र नभएर तपाईँहरूले जहिलेसम्म गणित चलाउनुहुन्छ त्यही दिनसम्म काम लाग्ने कुरा चाहिँ एउटा हेरौँ है। भिन्नमा के हुन्छ भन्दाखेरि जस्तै हामीलाई कहिलेकाहीँ 50/100 दिन सक्छ, 2/4 दिन सक्छ, 3/9 दिन सक्छ। यस्तो बेलामा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो रूढ सङ्ख्या र संयुक्त सङ्ख्या के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ के। अब यो त संयुक्त सङ्ख्या हो नि त, संयुक्त सङ्ख्यालाई हामीले खण्डीकरण गर्न पनि सक्छौँ। जस्तै 100 भनेको के हो, 100 भनेको त 50 दुना 100 पनि त हुन्छ नि। यसरी तपाईँले 50लाई र 50लाई काट्न पाइन्छ के, अनि 1/2 लेख्न पाइन्छ। यसरी 1/2 लेख्न पाइयो हैन। खण्डीकरण गर्ने कस्तो हिसाबमा खण्डीकरण गर्ने भन्दाखेरि यहाँ माथि भएको सङ्ख्या त्यहाँनिर पर्छ कि पर्दैन,